नेपाल फोटो पत्रकार महासङ्घ कैलाली शाखाको यो तेस्रो वार्षिक साधारण सभाका आदरणीय सभापतिज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश कमिटीका महासचिव योगेश रावलज्यू, कार्यक्रमका अतिथि मित्रहरू, लम्कीचुवा नगरपालिकाका जनप्रतिनिधि वडा अध्यक्षज्यू, होटल एसोसिएसन अफ नेपालका महासचिवज्यू, यो नगरका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, मञ्चमा आसीन अतिथि मित्रहरू र उपस्थित प्रिय पत्रकार साथीहरू, यहाँहरू सबैमा म प्रदेश सरकारको तर्फबाट र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो तेस्रो वार्षिक साधारण सभाको सफलता होस्, यसका निम्ति शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र मित्रहरू, पत्रकार महासङ्घका प्रदेशका महासचिवज्यूले भनिसक्नुभयो पत्रकारको आचार संहिता के हो, यसको पेसागत मर्यादा कसरी कायम गर्न सकिन्छ, तथ्यमा आधारित भएर सत्यलाई कसरी उद्घाटन गर्ने हो र आफूलाई कानुनका अधीनस्थ राखेर रुल अफ ललाई कसरी कायम गर्ने हो हाम्रो समाजमा, कानुनको शासन, विधिको शासन, संविधानको सर्वोच्चतालाई कसरी स्थापित गर्ने हो, सत्य कुरालाई कसरी उद्घाटित गर्ने हो भन्ने विषयमा सञ्चारकर्मीका धर्महरू हुन्छन्, सञ्चारकर्मीका दायित्वहरू हुन्छन्, कर्तव्यहरू हुन्छन्। महासचिवज्यूले यथेष्ट प्रकाश पारेर जानुभएको छ। त सञ्चार क्षेत्र भनेको यो राज्यको चौथो अङ्ग हामी भन्छौँ। कार्यपालिका सरकारले, व्यवस्थापिका संसदले, न्यायपालिका हाम्रो सर्वोच्च अदालतलाई समेत यी तीनटा राज्यका प्रमुख अङ्गहरूबाट सम्पादित कामहरूको यसले गम्भीरतापूर्वक अध्ययन गर्छ, सबैलाई सचेत गराउँछ। यसले कानुनको उल्लङ्घन, संविधानको मर्यादाभन्दा बाहिर कोही गएको छ कि छैन, आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर कोही गएको छ कि छैन, आफ्नो दायित्वलाई विभिन्न चाहिँ इन्टाइटीहरूले अनुसरण गरेका छन् कि छैन भन्ने कुराको सूक्ष्म अध्ययन गर्छ सञ्चार क्षेत्रले। र जनता र राज्यलाई जोड्छ यसले, जनताका मागहरूलाई राज्यसम्म पुर्याउँछ र राज्यका गतिविधिहरूलाई जनतासम्म पुर्याउँछ। यसले ब्रिजिङ गर्ने काम गर्छ, जोड्ने काम गर्छ सञ्चार क्षेत्रले। र यो अप्ठ्यारोमा परेका, अन्यायमा परेका, विभेदमा परेका, उत्पीडनमा परेका ती नागरिकहरूको तह र तब्काहरूको, समुदायहरूको पक्ष पोषण गर्छ, अधिकारको पैरवी पनि गर्छ सञ्चार क्षेत्रले। त्यसैले त यसलाई भनिन्छ भोइस अफ the voiceless, आवाजविहीनहरूको आवाज भनेको सञ्चारकर्मी हो, सञ्चार क्षेत्र हो। त्यसले बलियालाई यसले निहुराउँछ, कमजोरलाई यसले तङ्ग्राउँछ, उठाउँछ कमजोरलाई, बलियालाई झुकाउँछ सञ्चार क्षेत्र। अब बलियाको गुलामी गर्न थाल्यो भने कस्तो सञ्चार क्षेत्र होला? बलियाको तरफदारी गर्न थालियो भने, बलियाको चाहिँ शरणागत सञ्चार क्षेत्र भयो भने अनि समाजमा प्रजातन्त्र, लोकतन्त्र, शान्ति, स्थिरता हुन सक्दैन। मैले हाम्रो सञ्चार क्षेत्रले गरेका छ भन्नु खोजे होइन। हाम्रो सञ्चार क्षेत्र त बलियाका विरुद्धमा, कमजोरका पक्षमा, लोकतन्त्रका पक्षमा, विधिको पक्षमा, सुशासनको पक्षमा र नेपालको राष्ट्रियताको पक्षमा लागिरहेको छ। मलाई गर्व पनि लाग्छ हाम्रो सञ्चार क्षेत्रको निरन्तरको पहल कदमी, पैरवी र निरन्तरको वाचडगको भूमिकाको काम जुन सञ्चार क्षेत्रले गरेको छ, त्यसले गर्दाखेरि हाम्रो समाजमा सामाजिक एकता, हाम्रो राज्यको पारदर्शिता, यी आदि कुराहरू स्थापित भएको छ। त मित्रहरू, तपाईँहरूको धेरै ठुलो विहङ्गम जिम्मेवारी छ। अब चिन्न सक्नु पर्यो आफूलाई।
हनुमानजीले आफैलाई चिन्न नसक्दाखेरि जाम्बवान्तले पछि चिनाएको, तिमी त हनुमान हौ, तिमी त उडेर पनि धेरै रूप धारण गरेर पनि मायावी रूप देखाउन पनि सक्छौ, उडेर पनि जान सक्छौ, सात समुद्र पार गर्न सक्छौ, लङ्का जान सक्छौ, तिमी त हनुमान हौ भनेर हनुमानको शक्ति अरूले चिनाइदिए जस्तो हुनु हुँदैन। आफ्नो शक्तिलाई चिन्नु पर्यो, आफ्नो कर्तव्यलाई बुझ्नु पर्यो। डिमार्केसन छ कर्तव्य र अधिकारका बिचमा। कर्तव्यको पैरवी बढी गर्ने वा अधिकार बिर्सने वा अधिकारको चाहिँ वकालत बढी गर्ने, आफ्नो दायित्व बिर्सने हो भने यो सन्तुलन हुँदैन। जहाँ सन्तुलन हुँदैन त्यहाँ दुर्घटना हुन्छ। त्यसो सन्तुलित ढङ्गले आफ्नो कर्तव्य निर्वाह गर्ने, अरूको कर्तव्य पुरा भएको छ कि छैन त्यो हेरिदिने हो सञ्चार क्षेत्रले। कानुनको शासन छ कि छैन, संविधानको सर्वोच्चता छ कि छैन, जनतामा निहित हामी सार्वसत्ता भन्छौँ त्यो छ कि छैन, विधिको शासन छ कि छैन, लोकतन्त्र भन्छौँ हामी, जनता निर्णायक हो भन्छौँ, जनता शासनको मालिक हो भन्छौँ, सार्वसत्ताको मालिक नेपाली जनता हो भन्छौँ, त्यो भएको छ कि छैन, विधिबाट निर्देशित शासन व्यवस्था छ कि छैन, यो कुरालाई तपाईँहरूले जजमेन्ट गर्ने, त्यसैलाई वाच गर्ने हो, त्यसैले वाच डग भनिन्छ। यहाँ हाम्रो राष्ट्रियता बलियो छ कि छैन, हाम्रो शासन जनता केन्द्रित छ कि छैन, जनताप्रति उत्तरदायी छ कि छैन, र समाजका विभिन्न अङ्गहरू अवयवहरू आफ्नो कर्तव्य पथमा इमान्दारीपूर्वक अगाडि बढेका छन् कि छैनन् भन्ने कुराको रेखदेख गर्ने, अनुगमन गर्ने, निरीक्षण गर्ने वा चाहिँ त्यसको बहस पैरवी गर्ने, हैन, यो काम सञ्चार क्षेत्रले गर्दछ। त्यसैले यहाँहरू आफ्नो कर्तव्यमा सफल हुनुहोस्। यो तेस्रो वार्षिक साधारण सभा यस अर्थमा सफल हुन्छ ताकि यहाँहरूले हाम्रो राष्ट्रियता कहाँ कमजोर छ, हाम्रो फोटो पत्रकारिताका फोटोहरू त्यहाँ आउनु पर्यो, हाम्रो राष्ट्रियता कहाँ मिचिया छ, हाम्रो देश कहाँ मिचिया छ, हाम्रो घाउ कहाँ बल्झिरहेको छ, राष्ट्रियताको घाउ कहाँ छ, विभेदमा परेका जनताहरू कहाँ छन्, विभेदको तस्बिर यहाँ लिन सक्नु पर्यो। हाम्रो देशभक्तिमाथि जुन चोट पुगिरहेको छ त्यो देशभक्तिमाथि वा हाम्रो राष्ट्रियतामाथि जहाँ चाहिँ अतिक्रमण भएको छ ती अतिक्रमणका तस्बिरहरू यहाँ लिन सक्नु पर्यो, विभेदका तस्बिर यहाँ लिन सक्नु पर्यो। विपद आइरहेको छ हाम्रो प्रदेशमा, धेरै ठुलो विपद आएको छ, विपदका तस्बिरहरू यहाँ लिन सक्नु पर्यो, शोषणका तस्बिरहरू यहाँ लिन सक्नु पर्यो। महामारी महाविपत्ति आएको छ, ती महाविपत्तिमा परेका हाम्रा जनसमुदायका तस्बिरहरू यहाँहरूले मूलधारमा ल्याउन सक्नु पर्यो। कहाँ छ भ्रष्टाचार, कहाँ छ अन्याय र उत्पीडन, ती तस्बिरहरूलाई यहाँहरूले अगाडि सार्न सक्नुभयो भने साँचो अर्थमा तपाईँहरूको यो सञ्चार क्षेत्रको धर्म चाहिँ सिद्ध हुन्छ। मित्रहरू, हामीहरू चाहिँ यो पवित्र काममा लागिरहेका छौँ। सञ्चार क्षेत्रलाई बलियो बनाउने हाम्रो उद्देश्य छ। प्रदेशका हकमा भन्नुहुन्छ भने महासचिवज्यूले भनिसक्नुभयो, हामीले सक्ने काममा चाहे पत्रकार महासङ्घका भवन बनाइदिने कुरा होला, चाहे एफएम र रेडियोहरूलाई चाहिँ अनुदान दिने कुरा होला, चाहे सञ्चारकर्मीहरूको बिमा गरिदिने कुरा होला। यो महामारीको बेला कुनै प्रदेशले सञ्चारकर्मीहरूको बिमा गरेका छैन, तर हामीले 15 लाखको बिमा गरेका छौँ प्रदेश सरकारको तर्फबाट। रेडियो र एफएम सञ्चालन सन्दर्भमा कानुन ल्याउने सन्दर्भमा पनि व्यापक अन्तर्क्रिया, यद्यपि त्यसमा केही कुराहरू गुनासाहरू, केही विरोधहरू, केही असहमतिहरू पत्रकार महासङ्घका हुनसक्छ, तैपनि हामीले काठमाडौँदेखि विज्ञ बोलाएर सबै जिल्लामा अन्तर्क्रिया गरेर हामीले चाहिँ त्यो कानुन निर्माण प्रक्रियामा सबैलाई सहभागी गराएका थियौँ। भनेपछि जसको सवाल हो उसकै प्रतिनिधित्व, उसका आवाजहरूको प्रतिनिधित्व हुनुपर्दछ भनेर हामीले रेडियो एफएम सम्बन्धी कानुन निर्माण गर्ने क्रममा हामीले विज्ञहरूलाई इन्भाइट गरेका थियौँ। यहाँहरूको चाहिँ सिनियर र चाहिँ भेटरन जर्नालिस्टहरूलाई, वरिष्ठ पत्रकार साथीहरूलाई पनि हामी सहभागी गरेर विभिन्न अन्तर्क्रिया छलफल कार्यक्रम हामीले आयोजना गरेका थियौँ। अब म काठमाडौँ गएको बेला सायद त्यो सदनमा थियो क्या हो, होइन, तैपनि के छ र यहाँहरूको मुख्य चासो के थियो भने सञ्चारकर्मीहरूलाई, रेडियो एफएमहरूलाई नियमन गर्ने नियमनकारी एउटा बोर्ड चाहिन्छ भनेर मेरो मन्त्रालयले प्रस्ताव तयार गरेका थियो, होइन। त्यो बोर्डको अध्यक्ष मन्त्री नै हुनुपर्छ भन्ने प्रस्ताव थियो। पछि यहाँहरूको त्यसो गर्दाखेरि अलि स्वायत्तता, स्वतन्त्रता, अलि चाहिँ सञ्चार क्षेत्रको चाहिँ स्वायत्तताको कुरा, स्वतन्त्रताको कुरा अलि नियन्त्रित हुन्छ कि, नियन्त्रित पत्रकारिता, नियन्त्रित सञ्चार गृह हुन्छ कि, यो नराखौँ मन्त्रीज्यू भन्नुभयो। मैले खुसीले त क्या छ मेरा लागि राखिया केही नै, ल मन्त्री हटाउँ, कोही सचिव राखौँ भने सचिव राखौँ, सचिव पनि नराखौँ भने ठिकै छ, कोही नराखौँ, के छ यसमा? सबभन्दा बढी पारदर्शी युग हो अहिलेको युग हो। सबैको विश्वास जितेर सबैका बिचमा चाहिँ खुला खुलस्त ढङ्गले कुरा राखेर सबको माया पाएर विश्वास पाएर अगाडि बढ्ने युग हो अहिले। पर्दा हालेर होइन, घुम्टो ओढेर कम्बल ओढेर घिउ खाने युग होइन, सुटुक्क काम गर्ने युगै होइन नि। सबभन्दा व्यापक छलफल गरेर ल्याउनु पर्ने, सञ्चारकर्मीहरूको कानुन ल्याउँदाखेरि सुटुक्क ल्याउनु पर्ने कारण के छ? कुनै कारण छैन। यो यहाँहरूका निम्ति हो, यो नेपाली समाजका निम्ति हो। नेपाली समाजको एकता, विविध जातिका बिचको एकता, विविध भूगोलका बिचको विविधताका बिचको पनि एकता हामी कायम गर्न चाहन्छौँ। हाम्रो राष्ट्रको स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमिक अखण्डता, जनतामा निहित सार्वभौमिक सत्ता, हाम्रो स्वाधीनता, यस्ता कुराहरूलाई हामी मजबुत गर्न चाहन्छौँ। नेपाललाई समृद्ध राष्ट्र, बलियो राष्ट्र भएर विश्व रङ्गमञ्चमा अगाडि हामी उभ्याउन चाहन्छौँ। त्यसका निम्ति त सञ्चार क्षेत्र स्वतन्त्र र चाहिँ स्वायत्त भएर र चाहिँ सबलीकृत भएर सुदृढ भएर अगाडि आउनुपर्दछ भन्ने कुरामा कुनै विवाद हुन सक्दैन। त्यसमा कुनै यहाँहरूका सुझावहरू छन्, कुनै रिजर्भेसनहरू छन् भने फेरि सञ्चारकर्मी साथीहरूलाई राखेर हामी छलफल गर्नेछौँ, अगाडि बढ्नेछौँ। त मित्रहरू, हामीहरू हाम्रो देशमा दुई खालका हाम्रो प्रदेशमा विपत्तिहरूको सामना गरिरहेका छौँ। मानव निर्मित महाविपत्ति आयो कोभिड-19 भन्ने, त्यसको हामीले सामना गरिरहेका छौँ। सँगसँगै प्राकृतिक विपत्ति पनि आयो, बाढी पहिरो डुबान आयो, यसको पनि हामी सामना गरिरहेका छौँ। कोभिड-19 भन्ने यो चाहिँ महाविपत्ति, यो महामारी हाम्रो प्रदेशमा देखा पर्यो। त मान्छेहरूको अनुमान के थियो भने अब लाखौँ मान्छेहरू सुदूरपश्चिममा सङ्क्रमित हुन्छन्, हजारौँको चाहिँ जीवन अकालमा जान्छ, अब यो नियन्त्रणभन्दा बाहिर जान्छ, यसले प्रलयकारी रूप लिन्छ हैन, र एकदमै भयावह अवस्था सिर्जना हुन्छ भन्ने मान्छेको अनुमान थियो। तर हामीले हाम्रो सीमा, खुला सीमा नाकाबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू नेपाल आउने गर्नुहुन्छ, भारतमा रोजगारीका लागि लाखौँ मान्छेहरू हाम्रो प्रदेशबाट जानुहुन्छ। त त्यसरी आएका दाजुभाइ दिदीबहिनीहरू सानो सङ्ख्यामा थिएन, लाखौँको सङ्ख्यामा हाम्रा दाजुभाइ दिदीबहिनीहरू हाम्रो प्रदेशमा यो बन्दाबन्दीको अवस्थामा आउनुभएको छ। त लाखौँ मान्छेलाई व्यवस्थापन गर्ने कुरा कुनै त्यो जादुको छडी थिएन। अरू प्रदेश हेर्नुहोस्, हाम्रो प्रदेशको तुलना गर्नुहोस्, 2.5 लाख मान्छेहरू त विधिवत नाकाबाट चाहिँ हाम्रो प्रदेशमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। त उहाँहरूलाई त्यो क्वारेन्टाइनमा राख्ने कुरा, आइसोलेसनमा राख्ने कुरा, स्वास्थ्य परीक्षण गर्ने कुरा, सुरक्षा प्रदान गर्ने कुरा, उहाँहरूलाई चाहिँ त्यो ट्रान्जिट पोइन्टमा नै उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने कुरा र देखि लिएर चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो गन्तव्यमा पुर्याइदिने कुरा, यातायात उपलब्ध गराउने कुरा, खान बस्न दिने कुरा, यो सहज र एकदमै सरल थिएन, निश्चित पनि एउटा जटिल थियो। हामी सबै लाग्यौँ। हामीले चाहिँ प्रदेशमा क्वारेन्टाइन बनाउने, आइसोलेसन बनाउने, विभिन्न स्थानीय तहलाई हामीले सहयोग गऱ्यौँ। सञ्चारकर्मीदेखि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी सबैको परिचालन गऱ्यौँ। स्थानीय प्रशासन सारा चिजहरूको परिचालन गरेर हामीले चाहिँ विपदमा परेका, लकडाउनमा परेका, बन्दाबन्दीमा परेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि राहत उपलब्ध गरायौँ। लगभग 16 करोड रुपियाँ हामीले भेन्टिलेटरको खरिद गऱ्यौँ, अस्पताल निर्माण गऱ्यौँ, विज्ञ चिकित्सक हामीले मगायौँ काठमाडौँदेखि र हेलिकप्टरको समेत प्रयोग गरेर चाहिँ सेनाको हेलिकप्टर बाजुरा, अछाम, दार्चुला, बझाङ जस्ता विकट गाउँ बस्तीबाट पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूको स्वाब सङ्कलन गर्ने काम पनि हामीले गऱ्यौँ। अहिले भन्नुहुन्छ भने हाम्रो प्रदेशमा 6वटा अत्याधुनिक PCR lab छ। अहिले हामीले 24 घन्टामा 6000 भन्दा बढी नागरिकको हामी स्वास्थ्य परीक्षण गर्न सक्ने ठाउँमा सुदूरपश्चिम प्रदेश पुगेको छ। अहिले हामी कर्णाली समेतको अब लुम्बिनी प्रदेश हुन गइरहेको छ, प्रदेश नम्बर 5 हुन्छ, त्यो समेतको हामी चाहिँ सहयोग गर्न सक्छौँ, स्वास्थ्य परीक्षण गर्न सक्छौँ भनेर हाम्रो प्रदेशको चाहिँ स्वास्थ्य निर्देशनालयले राष्ट्रिय माथिको चाहिँ केन्द्रीय स्वास्थ्य विभागलाई पत्राचार गरेको स्थिति छ। त भने अहिले हामी हाम्रा नागरिकको स्वास्थ्य परीक्षण गर्ने हैन, उहाँहरूलाई चाहिँ अब आत्मनिर्भर कृषितर्फ लगाउने, स्वरोजगारमुखी कार्यक्रमतर्फ लग्ने सोच प्रदेश सरकारको छ। यद्यपि प्रदेश स्वरोजगार कोष विधेयक हामीले पारित गरेका छौँ, कानुन निर्माण गरेका छौँ, 1 अर्बभन्दा बढी त्यसमा हामीले लगानी गरेका।